नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। अहिले पनि हामीले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र यो भिडियो चाहिँ अब अहिले किन ल्याउनु पर्यो भन्दाखेरि अहिले भने धेरैजना सभासदहरूले राजीनामा दिइसकेको छ जीटीएबाट र यो राजनीतिक उथलपुथलको बिचमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेरेर केही इम्पोर्टेन्ट राजनीतिक जानकारीहरू लिएर जानुहोस् भन्न चाहन्छु। र अब चाहिँ हाम्रो यो भिडियोको टपिकहरू सुरु गर्न चाहन्छु। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो केन्द्रीय समितिको एउटा सभा खरसाङको कम्युनिटी हल जुन चाहिँ नयाँ बजारमा छ त्यसमा चाहिँ रहेको छ। र अहिले भने हामीले यो न्युज बनाइँदै गर्दाखेरि यो सभा भने चलिरहेको छ, जहाँनिर चाहिँ हिजो सभासद हुँदाखेरि राजीनामा दिएका धेरै सभासदहरू अनि केन्द्र समितिका धेरै नेताहरू उपस्थित रहेको जानकारी समेत प्राप्त भएको छ। अब उनीहरूको यो सभामा के कस्तो निर्णयहरू लिइन्छ त्यो भने हामीले सभा पछाडि नै थाहा पाउनेछौँ। अहिलेलाई भने तपाईहरुको लागि इन्फर्मेसन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको केन्द्रीय समितिको अहिले सभा चलिरहेको छ। र अब अर्को कुरा चाहिँ जम्मा 24-25 जना सभासदहरूले चाहिँ यो गएको 3 दिनभित्रमा राजीनामा दिइसकेको छ। पहिला चाहिँ जीटीए चिफ अनित थापाको राजीनामा आयो, त्यसपछि भने बिस्तारो बिस्तारो सबै सभासदहरूले राजीनामा दिने क्रमहरू हामीले देख्यौँ। र सभासदले मात्र नभएर पञ्चायत समितिको पदमा रहेको व्यक्तिहरू अनि नेताहरूले पनि राजीनामा दिएको देख्यौँ। र यसरी राजीनामा दिनेको लाइन धेरै नै छ र सबै सभासदहरू जसले भार लिएको थियो जीटीएमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट र उनीहरू प्राय प्राय सबैले नै राजीनामा दिइसकेको जानकारी प्राप्त भएको छ। र तपाईहरुले पनि सोसल मिडियाहरूमा को कसले चाहिँ राजीनामा दियो भन्ने कुरो देखिसक्नु भएको छ। र उहाँहरूले जीटीए चिफदेखि सभासदहरू सबैले चाहिँ राजीनामा दिँदाखेरि एउटै कुरो भनेको छ, त्यो चाहिँ हो जीटीए चाहिँ अब बाधक बनेको छ हाम्रो संवैधानिक मागको अगाडि, त्यसै कारणले चाहिँ हामीले राजीनामा दिएको र बीजेपी सरकार डबल इन्जिन सरकारलाई चाहिँ हामीले बाटो खोलिदिएको हो। अब भने जीटीए तगारो बन्दैन, अब चाहिँ हामीलाई गोर्खा जातिलाई दिनुपर्ने चिज चाहिँ दिनुपर्छ बीजेपी सरकारले भनेर उहाँहरूले भनिरहेको छ। र अब यसको राजीनामा दिनुको पछाडि के अर्कै रहस्य पनि हुन सक्ने आशंकाहरू मानिसहरूले गरिरहेको छ र राजनीतिक विशेषज्ञहरूले पनि गरिरहेको छ। तर त्यो रहस्य भने बादमा खुलिनेछ र रहस्यकै कुरा चाहिँ जीटीए चिफ अनित थापाले पनि गर्नुभएको थियो, जब उहाँले राजीनामा दिएर एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो, त्यसमा पनि केही रहस्यको कुराहरू गर्नुभएको छ। र राजनीतिको पत्ताहरू बिस्तारो खोलिँदै जान्छ र अहिले भने 24-25 जना सभासदहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासदहरूले चाहिँ राजीनामा दिइसकेको छ। र अब चाहिँ पालो विपक्षको सभासदहरूको रहेको छ र सबैले कुरा गर्न थालेको छ कि अब जति पनि विपक्षमा सभासदहरू रहेका छन् उनीहरूले पनि राजीनामा दिनुपर्छ भनिरहेको छ। तर अहिलेसम्म हामीले यो न्युज बनाइन्जेलसम्म चाहिँ कुनै पनि विपक्षमा रहेका सभासदहरूले राजीनामा दिएको खबर भने आएको छैन। र यो विपक्षमा रहेका जति पनि सभासदहरू छन्, जस्तै कि ठुलो ठुलो नामहरू लिनु पर्दाखेरि विनय तामाङ छन्, अनि अजय एडवर्ड्स छन्, त्यसपछि जतन राई छन्, अनि त्यस्तै गरेर पाल्देन तामाङ छन् र यी अन्य सभासदहरूले चाहिँ अब राजीनामा कहिले दिन्छ भन्ने चाहिँ सबैको अहिले चासोको विषय बनेको छ कि राजीनामा दिँदैन र दिएन भने के हुन्छ, त्यसमा पनि प्रश्न चिन्हहरू उठिरहेको छ। र तपाईहरूलाई चाहिँ के लाग्छ, अब विपक्षको सभासदहरूले पनि राजीनामा दिनुपर्छ कि दिनु पर्दैन, कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब अर्को कुरा भनेको हालै एउटा इन्टरभ्यूमा राजु विष्टले पनि जीटीए भङ्ग गर्ने कुरामा चाहिँ इन्कार गरेको छ। यानि कि जीटीए म किन भङ्ग गर्नु, किन भन्दाखेरि एउटै भएको व्यवस्था, पहाडको व्यवस्था पनि राजु विष्टले लग्यो अथवा खायो भन्छ भनेर चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको थियो। र उहाँको यो प्रतिक्रियाले स्पष्ट हुन्छ कि जीटीए अहिले नै चाहिँ खारिज हुँदैन।
र अहिले नै खारिज नभएपछि अबको जति पनि रहल टाइम छ त्यसमा चाहिँ के हुन्छ भन्ने सबैको चासोको विषय छ। अब त्यो के हुन्छ भन्ने प्रश्नमा पनि राजु विष्टले सरकारमाथि छोडिदिएको छ र बङ्गाल सरकारले जे गर्छ त्यही हुन्छ भनेर भन्नुभएको थियो। र अब यो राजनीति यस्तो भइसक्यो कि यो जिटिएको चेयरमा अब को बस्छ, अर्थात् जिटिएको के हुन्छ भन्ने प्रश्न चाहिँ सबैको मनमा उब्जिसकेको छ। र के हुन्छ भन्ने कुरो चाहिँ अब बङ्गाल सरकारले नै तय गर्छ। यसलाई अहिले नै खारिज गर्छ कि यसमा एडमिनिस्ट्रेटर बसाउँछ कि यसमा हाम्रो विपक्षमा रहेको कुनै पनि एकजना सभासदलाई राख्छ, त्यो भने सरकारले नै निर्णय गर्नेछ। र अब हामी कुरा गरौँ गठबन्धनमा रहेका दलहरूको। जेएनएलएफको कुरा गरौँ पहिला। जेएनएलएफले यस विषयमा अहिले केही पनि बोलेको छैन, तर मन घिसिङले पहिला नै भनेको थियो जिटिए चिफ अनि सभासदहरूलाई रिजाइन गर्नु भनेर, र यही भएको छ। जेएनएलएफ त खुसी नै छ र यो राजीनामाहरूको स्वागत पनि गरेको हामीले देखिरहेका छौँ। र यसरी नै अब गोर्खा जनमुक्ति मोर्चा पार्टीले यो राजीनामा विषय त्यति बोलेको छैन र कतिपय नेताहरूले यो जाँचले गर्दाखेरि राजीनामा दिएको भनेर पनि कुराहरू गरिरहेको छ। मुख्यमन्त्रीले जाँचको कुरा गरेपछि यो राजीनामा आएको भन्ने कुराहरू उहाँहरूले गरिरहेको छ र उहाँहरूको अहिलेको टेक के हो भन्ने स्पष्ट छैन। तर पछिल्लो समयको उहाँहरूको टेकको कुरा गऱ्यो भने जिटिआरको उहाँहरूले धेरै नै कुरा गरिरहेको हुन्थ्यो। र अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको कुरा गर्दाखेरि जब मुख्यमन्त्रीको भिजिट थियो त्यति बेला अध्यक्ष अजय एडवर्ड्सले मुख्यमन्त्रीलाई भेटेर स्वागत जनाएपछि पहाडमा धेरै नै चर्चा भइसकेको थियो कि अब जिटिएको चेयरमा चाहिँ अनित थापाको बदली अजय एडवर्ड्स हुन्छ भनेर। तर उहाँहरूको कार्यकर्ताहरूले भने यो कुरोलाई नकारेको छ, यो कुरोलाई मानेको छैन र हामी हाम्रो जातिको हितमा काम गर्छौँ, न कि जिटिएमा जानको लागि भनेर भनिरहेको छ। र अब पोलिटिक्स हो, अगाडिको दिनमा के हुन्छ, अजय एडवर्ड्स अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले के कस्तो खालको स्टेपहरू उठाउँछ त्यो भने हेर्न नै बाँकी छ। तर राज्य सरकारसँग भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पनि राम्रो देखिएको छ, मतलब एकदमै मिलनसार रिलेसनसिप देखिएको छ। र अब हामी कुरा गरौँ पहाडको बीजेपी पार्टीकै। अब पहाडको बीजेपी पार्टीमा चाहिँ धेरैजना अन्य दलका नेताहरू पनि पसिसकेको छ र हाल्दैन भन्दा भन्दै पनि धेरैजना चाहिँ हामीले देखिरहेका छौँ कि पूर्व टिएमसीका, पूर्व गोर्खा जनमुक्ति मोर्चाका, पूर्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरू चाहिँ बीजेपीमा पसिसकेको छ, हिल बीजेपीमा विशेष गरी। र तपाईँहरूले अनुहारहरू हेर्दाखेरि पनि थाहा पाइहाल्नुहुन्छ को कुन चाहिँ पार्टीमा पहिला थियो भनेर। र यो स्थितिमा चाहिँ अब बीजेपीले चाहिँ अहिले हाम्रो जुन चाहिँ संवैधानिक अधिकार छ, जुन चाहिँ माग छ, त्यसको कुरा चाहिँ गरेको छैन। तर उहाँहरू चाहिँ पञ्चायत समितिहरू गठन गर्नमा व्यस्त देखिएको छ र आफ्नो कब्जामा धेरैवटा पञ्चायत समितिहरू अनि ग्राम पञ्चायतहरू लिइसकेको छ। र हालै पनि रङ्गली रङ्गलियट पञ्चायत समिति आफ्नो कब्जामा गर्नुभयो, त्यसपछि पुलबजार पञ्चायत समिति पनि आफ्नो कब्जामा गर्नुभयो, गोरुबथान पञ्चायत समिति पनि आफ्नो कब्जामा, त्यसै गरेर ग्राम पञ्चायतहरू त कति कब्जामा गर्यो गर्यो, त्यसको त लेखाजोखा नै छैन अहिले। र यो सब कुरो चाहिँ बीजेपी हिलले गरिरहेको छ। र भ्रष्टाचारको छानबिन चाहिँ अब हुन्छ हुँदैन त्यो पनि अन्यलतामा छ, किन भन्दाखेरि हिल बीजेपीमा चाहिँ धेरैजना अरू पार्टीको नेताहरू पसिसकेको छ। अब उनीहरूमाथि पनि हुन्छ कि हुँदैन भन्ने अहिले जनताले सोधिरहेको छ। र अब हामी अर्को कुरा गर्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि अब चाहिँ के हुन्छ त, अब के हुन्छ भन्ने प्रश्नमा चाहिँ सबै कुरो चाहिँ अब जनताको हातमा छैन, अब चाहिँ सरकारको हातमा छ। जनताले त अब भोट दिएर सरकार बनाइहालेको छ बीजेपीको, अब भने डबल इन्जिनको सरकार छ र सरकारकै हातमा छ अब के हुन्छ भन्ने कुरो। अब जिटिएलाई फर्स्ट कुरो चाहिँ फाल्छ कि फाल्दैन अहिले नै, त्यो सरकारकै हातमा छ। कि त्यो एडमिनिस्ट्रेटर लाएर जिटिए यो 14 महिना 12 महिना कति छ त्यो चलाउँछ, या त कुनै सभासद विपक्षमा रहेका सभासदहरूले अहिलेसम्म राजीनामा दिएको छैन र तीमध्ये कुनै एकजनालाई चाहिँ जिटिए चिफको पद दिनेछ। र होइन भने जेएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको नेताहरू त छँदैछ र उहाँहरूलाई जिटिएको चेयरमा राख्न पनि सक्छ भन्ने आशंकाहरू भइरहेको छ। तर उहाँहरूले मान्छ मान्दैन त्यो भने अर्को कुरा हो। तर अहिलेलाई भने जिटिए खारिज हुन्छ कि हुँदैन भन्ने नै ठुलो प्रश्न चिन्ह भएको छ। र यस्तो छ अहिलेको परिस्थितिहरू, स्थितिहरू। र तपाईँहरूलाई चाहिँ के लाग्छ त, अब जिटिए अब नै खारिज भइहाल्छ कि यो 12-14 महिना कसैले चलाउँछ जस्तो लाग्छ? कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब अर्को भनेको जनसरोकारको विषय छ। एउटा भिडियो हामी कहाँ आएको छ र त्यो भिडियो चाहिँ जनसरोकारको विषय छ। विशेष गरी हाम्रो दार्जिलिङको चौरस्ता एकदमै पपुलर ठाउँ र त्यो चौरस्ता क्षेत्रमा चाहिँ गाडीहरू हतपत लैजान पाउँदैन। खालि भिआइपीहरूले चाहिँ अब जबरजस्ती लगिरहेको हामीले देखिरहेका हुन्छौँ। तर अरू मानिसहरूले भने हतपत चौरस्ता परिसरमा चाहिँ गाडीहरू लैजान पाउँदैन र लोकलले धरी पनि त्यो ठाउँमा चाहिँ गाडी लैजान पाउँदैन। तर अहिले भने हाम्रो पहाडमा के देखिएको छ भन्दाखेरि बिजेपीको झन्डा लगाएको बिहारको गाडी अथवा युपीको गाडी अथवा कुनै पनि अन्य राज्यको गाडीहरू चाहिँ चौरस्ता परिसरमा छिरिरहेको हुन्छ, मात्र त्यो झन्डाको पावरले। र यो कुरो चाहिँ जनताले मन पराएको छैन र यस्तो खालको कार्य चाहिँ अब बिजेपीको प्रतिनिधिहरूले, बिजेपीको पहाडको नेताहरूले चाहिँ रोक्नुपर्छ भनेर जनताहरूले आवाज उठाइरहेको छ। र यो सानो क्लिप तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ।
बिजेपीको चाहिँ यसरी चाहिँ पाउँछ है हाल्नु कि फाल्टो चाहिँ डब्लुबी बा उयो हुन्थ्यो। बिजेपीको नेतालाई झन्डा लगाएपछि चाहिँ यसरी हाल्नु पाउने रहेछ हो। यसरी हाल्छ। बिजेपीको चाहिँ यसरी पाउँछ है, चौरास्तामा कुदाउनु पाउँछ, केस पनि दिँदैन हो, यस्तै छ।
ओके, अब तपाईँहरूले हेरिहाल्नुभयो क्लिप। अस्ति पनि डेलोको घटना लिएर एमपी राजु विष्टले क्लियरली मेन्सन गरेको थियो कि पार्टीको नाम गरेर कसैले धम्काउँछ, कसैले आफ्नो धाक देखाउँछ भने त्यस्ता व्यक्तिलाई माफ गरिने छैन भनेर भन्नुभएको थियो। र अहिले यहाँ पनि गाडीमा बिजेपीको झन्डा लगाएर पार्टीको नै धाक देखाएको देखिएको छ। र अब यसमा कस्तो खालको कारवाही हुन्छ, के हुन्छ, त्यो भने हाम्रो प्रशासन अनि प्रतिनिधिहरूले नै जानुन् र अहिलेलाई चाहिँ जनताले यसमा प्रश्न गरेको छ। र अब चाहिँ हामी आजको यो भिडियोमा छुटिन चाहन्छौँ र तपाईँहरू भने हाम्रो खरसाङ टाइम्स हेर्दै गर्नुहोस्। म भने भरे फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु नै हुन्छु। र तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। र बर्खाको समय छ, धेरै ठाउँमा पहिरोहरू गइरहेको छ, बाटोहरू बिग्रिरहेको छ। त्यस विषयमा पनि हामी अहिले बेलुका फटाफट न्युजहरूमा अपडेटहरू दिइहाल्छौँ। धन्यवाद।